हेलो गाइज, कस्तो हुनुहुन्छ होला? आई होप सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। मेरो जिन्दगीको यो लगभग 5 दशक बितेपछि जिन्दगीमा पहिलाचोटि मेरो जीवनमा एउटा आज एकदमै खुसीको दिन आयो। हुन त जिन्दगीमा कतिपटक खुसीको दिन र दुःखको दिन भन्ने कुरा त कति आयो कति गयो त्यो अलगको कुरा हो, तर आज खास गरी विशेष गरी आज एकदमै मेरो जीवनमा महत्त्वपूर्ण खुसीको दिन आयो। आज लगभग 3 बजेतिर मेरो जीवनमा खुसीको एउटा सन्देश आयो। तर त्यो खुसी सँगसँगै दुःख लाग्दो कुरा पनि हो। एउटा पछुतो मेरो जीवनमा, पछुतोको कुरा, पस्ताउने कुराहरू पनि मेरो जीवनमा भयो गाइज। आज जुन कुराको खुसी थियो त्यो खुसी सँगसँगै एकदमै जीवनमा एउटा पछुतो भएको कुराले गर्दाखेरि आज निन्द्रा लागेन र यतिखेर ठ्याक्कै 3 बजेर 39 मिनट गएछ, निन्द्रा लागेन। हुन त रात रातभरि निन्द्रा नलाग्नु यो कुनै मेरो लागि नयाँ कुरो होइन, अनौठो कुरो होइन, यो त मेरो दिनचर्या नै हो। रात्रि निन्द्रा नलाग्नु लगभग 3-4 वर्ष जति नै भइसक्यो राति निन्द्रा लाग्दैन। कुरा के भने गाइज, आज खुसीको कुरा भनेको चाहिँ म जुन काम गरेको छु, मैले जुन जब गर्दैछु त्यो जबमा मेरो जिन्दगीमा कठिन परिश्रमको साथ मैले आफ्नो ड्युटी पुरा गरेर आज लगभग 6 महिना बितेपछि आज बल्ल 1 महिनाको सेलेरी मैले पाएँ। अनि यो खुसीको कुरा मैले किन भनेको भन्दै गर्दाखेरि गाइज, यो मैले लगभग मेरो 5 दशक मैले मेरो जीवन बिताइसकेँ। आजसम्म मैले मेरो परिश्रम भनेर मैले आफ्नो पसिना बगाएर मैले एक सुको पनि पैसा रुपियाँ मैले कमाएको छैन गाइज। हजुर, मैले कमाएको छैन। यो पहिलाचोटि हो मेरो पसिनाको कमाइ भने पनि जे भने पनि यो पहिलाचोटि आज मेरो सेलेरी लगभग 3 बजे मेरो मोबाइलमा मेसेज आयो, मेरो खातामा सेलेरी आएछ भन्ने कुरा। 1 महिनाको 6 महिना लगभग भयो, 6 महिनापछि 1 महिनाको मात्र मलाई सेलेरी आज पाइएको छ। यो खुसीको कुरा हो। अब यो खुसीको कुरामा फेरि आँसु किन बग्दैछ त भन्ने कुरामा भन्नु पर्दाखेरि गाइज, हरेक आमा बुवाको एउटै चाहना हुन्छ कि आफ्नो छोराछोरीलाई सानैदेखि त्यसलाई सही शिक्षा दिएर राम्रो बाटोमा डोर्याउने, अनि ताकि भविष्यमा आउँदा आफू बुढेसकाल भएर जाँदाखेरि, आफू वृद्ध भएको अवस्थामा, आफ्नो हात खुट्टा बसेको अवस्थामा ताकि त्यो छोराछोरीले आमा बुवाको स्याहार सुसार गरोस्, आमा बुवाको पालना गरोस्। त्यही सोचेर आमा बुवाले आफ्नो छोराछोरीलाई हुर्काउनको निम्ति, शिक्षा दिनको लागि आमा बुवाले एकदमै आफ्नो जीवनभरि कठिन परिश्रम गरेर आफ्नो छोराछोरीलाई हुर्काउने गर्छ, ताकि आउँदो दिनमा भविष्यमा आफ्नो छोराछोरी राम्रो होस्, राम्रो सफलता पाओस् भन्ने चाहना गर्छ, ताकि आमा बुवाको त्यो बुढेसकालको सहारा बनोस् भनेर। हजुर, हामी सबैको आमा बुवाको चाहना यही हुन्छ। अनि हरेक छोराछोरीले पनि आफ्नो आमा बुवाको केही न केही चाहनाहरूलाई पुरा गर्ने भरसक प्रयास गरेको हुन्छ। तर म एक यस्तो, म जस्तो सायद गाइज यो संसारमा कोही पनि छोरा छैन होला म जस्तो नालायक, काम नलाग्ने बेकम्मा भन्छ नि, कुनै कामै नलाग्ने यस्तो छोरा परेछु, जुन आफ्नो आमा बुवाको इच्छा र आशाहरू मैले पुरा गर्न सकेन, चाहनाहरू पुरा गर्न सकेन। आज मैले मेरो परिश्रमको कमाइ त मैले सेलरी पाइयो, तर मेरो आमाको इच्छा र चाहना मैले पुरा गर्न पाइएन। यही मैले पछुतो लाग्यो। यही कुरालाई सम्झेर म एकदमै छटपटी लाग्यो अनि केही सिप्न लागेर यो मेरो जीवन मैले भोगेका कुराहरूबाट तपाईहरूलाई केही न केही शिक्षा जाओस्, तपाईहरूले पनि यो कुरा बुझिराखोस् भनेर मैले यो भिडियो बनाउन थालेँ यो रातको बेलामा। गाइज, हो, मेरो जिन्दगी नै खोइ किन किन हो, मेरो हरेक पाइला पाइलामा मेरो जीवनमा असफलता नै असफलता भएर आएको। सानैदेखि म एउटा मेडिकल कलेज पढेर एउटा राम्रो डाक्टर बनेर विकट विकट गाउँमा गएर सेवा गर्छु भनेर मैले ठुलो इच्छाहरू राखेँ, तर थाहा छैन त्यो पनि असफल भएर गयो, त्यो पुरा भएन। त्यसपछि समयको अनुसार, समयको गति अनुसार मेरो विचार सोचहरू समाज सेवामा लाग्ने कुरोहरू, आफूलाई भन्दा अरूको निम्ति नै म बाँच्छु, अरूको निम्ति नै केही गर्नुपर्छ, समाजको राष्ट्रको केही गर्नुपर्छ भनेर मैले हरेक क्षेत्रमा मैले कदम चालेँ, तर कुनै कामहरू पनि मेरो जीवनमा सफल भएन। सायद म अभागी नै रहेछु जस्तो लाग्छ, कुनै काम पनि सफल लागेन। अन्तत आफ्नो पेट पाल्नको लागि भनौँ या कुनै कारणवशले सहर लागेँ, तर सहरमा लागेर केही महिना काम गर्दा गर्दै अचानक म बिरामी भएँ, त्यो पनि प्राणघातक क्यान्सर। क्यान्सर रोग लाग्यो मलाई। क्यान्सर रोगले म पीडित भएँ। अन्तत लामो उपचारपछि क्यान्सरको अपरेसन गरियो, अपरेसन सफल भयो। डाक्टरले 4-5 वर्ष मात्रै बाँचिन्छ, त्योभन्दा लाइफ छैन भनेर भनिसक्नु भएको थियो। तर म आज 4-5 वर्ष होइन, 18-19 वर्ष म बाँचिरहेको छु अपरेसन गरेर। के गर्छु भनेको क्यान्सर रोग पीडित भएको कारणले गर्दा मैले केही गर्न सकेन, एक सुको मैले कमाउन सकेन। त्यो वृद्ध मेरा आमा आफ्नो हात खुट्टा चल्नुन्जेलसम्म आफ्नै हात नङ्ग्रो खियाएर चार पाउ टेकेर आफैले काम गर्नुभयो। अन्तत उहाँ म अभागी छोरालाई छोडेर उहाँ जानुभयो अनन्तको घरमा, कहिले नफर्किने गरेर उहाँ जानुभयो। अलिकति शरीरमा बल हुँदा समय छँदाखेरि मैले केही गर्न सकेन। बल्ल अनि मैले सेवकाईको काम सम्हाल्न थालेँ। मैले सेवकाई क्षेत्रमा लागेँ भनेर मैले आस्था बोकेँ। निराश भएको जीवनमा केही आशा पलाउँदै मैले सेवकाई क्षेत्रमा दिन बिताएँ। लामो समयसम्म मैले सेवकाई क्षेत्रमा लागेँ, जुन अहिले मैले यो जब गरेर आज मलाई पहिलाचोटि मेरो महिनाको सेलरी पाएको छ। सेवकाईको निम्ति मैले यो जब त्यागेँ। आजभन्दा 20-22 वर्ष अगाडि नै यो जब त्यागेको थिएँ। यदि मैले त्यति बेला नै यो जबमा मैले यो निरन्तर रह्यो भने त्यति बेलाको हिसाबले गर्दा आज आउँदाखेरि मेरो पर मन्थली मेरो स्यालेरी समथिङ 1,40,000-45,000 हुने रहेछ। मैले ती सबै कुरा त्यागेर मैले सेवकाई क्षेत्रमा लागेँ। सबै कुरा मैले अर्पण गरेँ। खान पाए पनि, लाउन पाए पनि, नपाए पनि सबै कुरा म सेवकाईमा नै बिताउँछु भनेर मैले मेरो जीवनलाई अर्पण गरेँ। तर त्यो पनि लामो समयसम्म टिक्न सकेन। अभागी रहेछ जीवन, टिक्न सकेन। कतिपय कुरा सायद मबाट पनि कमी कमजोरी भयो होला, भुल भयो होला। संसारमा कोबाट गल्ती हुँदैन र? परिपक्व त को छ र यो संसारमा? केही न केही गल्ती, केही न केही भुल त सबैबाट हुन्छ। सायद सेवकाईको क्षेत्रमा मबाट पनि केही गल्ती भुल हुन गयो होला, चुक्यौँ होला। तर मलाई क्षमा दिने साटो मलाई यस्तो तरिकाले म माथि षड्यन्त्र भनौँ या के भनौँ, अथवा मेरो आफ्नै, अरूलाई किन दोष दिउँ र मेरो आफ्नै भाग्यको खेल। अन्तत म सेवकाईबाट पनि बहिष्कृत भएर गएँ। सेवकाई पनि मेरो जीवनबाट टाढिएर गयो। सेवकाई गर्न काम छुट्यो। निराशामा आशा पाउँछु भनेर सेवकाई सम्हालेको थिएँ, तर त्यहाँ पनि मलाई आशा पाइएन। दिगो समयसम्म टिकेन त्यो मेरो आशा, फेरि निराशामा आयो। जहाँ जता पनि बोल्ने एउटा, तर व्यवहारमा अर्कै हुँदो रहेछ। तछार र मछार गर्ने, एकअर्काको खुट्टा तान्ने हुँदो रहेछ। त्यही भयो। यहाँसम्म कि जसलाई मैले आफ्नो ठानेर मैले विश्वास गरेँ, भरोसा गरेँ, तर त्यही व्यक्ति एउटा विषालु सर्प जस्तै, सर्पको बच्चालाई जति पनि हामीले दुध खुवाएर राख्यो र पाले तापनि एक दिन त्यसले विष ओगलिन्छ भन्छ नि, हो त्यस्तै जसमाथि मैले भरोसा गरेँ, जसमाथि विश्वास गरेँ, त्यही व्यक्तिले मलाई यस्तो डस्यो, यस्तो डस्यो, न म त मर्न सकेँ, न त म बाँच्न सकेँ। जिउँदो लास बनाइदियो, न घरको न घाट बनाइदियो। एकदम मेरो असफलता जीवन, मेरो भाग्य नै फुटेको भन्नु पर्दा त के भन्नु खोइ, होइन? मेरो भाग्य नै मै खोट, कुनै कुरा सफल हुँदैन। निराश भएर म अब के गर्ने त? अनि मैले विकल्प खोज्दै रोज्दै यही 20-22 वर्ष अगाडि त्यागेको चिज, छोडेको कुरालाई फेरि मैले यो जबलाई मैले अँगाल्न पुगेँ र 6 महिना पुग्दाखेरि बल्ल आज सेलरी आयो। तर के गर्नु, समयको गति आफ्नै रफ्तारले चलिँदो रहेछ। जब मेरो यो बुढेसकालमा मेरो परिश्रमको पसिनाको कमाइ मैले सेलरी पाएँ, अनि यति बेला म यति पछुतो गरेको छु, कास यो कुरा आजभन्दा केही वर्ष अगाडि नै भइदिएको भए सायद मलाई त्यो जन्म दिने सायद त्यो मलाई जन्म दिने मेरो आमाको इच्छा र चाहनाहरू सायद मैले पुरा गर्ने थियो होला। मेरो पसिनाको कमाइबाट मेरो आमालाई मिठो मसिनो मैले खुवाउनु पाउँथेँ होला। मेरो आमालाई मनपर्ने कुरा मैले दिन सक्थेँ होला, तर आज त्यो भएन। त्यो कुरा भएन मबाट। त्यसैले म त भन्छु, म जस्तो अभागी छोरा यो संसारमा कोही पनि छैन। म एउटा मात्र यस्तो अभागी छोरा रहेछु। त्यसैले आज मैले यो समय मैले भिडियो बनाएँ यो राति। अघि पनि मैले भने, रात्रि 3 बजे, 4 बज्न लागिसक्यो, निन्द्रा लागेको छैन, छटपटी लाग्यो, अनि मैले भिडियो बनाउँदैछु। हुन त मेरो जीवनमा यो निन्द्रा नलाग्नु त कुनै ठुलो कुरो होइन, सामान्य भइसकेको छ।
औषधिको थुप्रो छ। यस्तो हेर्नुहोस्, जीवनभरि मेरो जीवनमा मैले औषधि नै औषधि खाएर पनि म बाँचिरहेको छु। यहाँसम्म कि जब मेरो जीवनमा सबैभन्दा ठुलो मैले आशा राखेर मैले निराशको जीवनमा मैले आशा राखेर मैले जुन मेरो बाँकी जीवन सेवकाईमा म बिताउँछु भनेर मैले सेवकाई गरेको थिएँ, तर त्यो सेवकाई पनि मेरो मबाट छुटेर गएपछि मेरो जीवनमा डिप्रेसन भयो। अनि डिप्रेसनको औषधि म खाँदैछु, तर यो डिप्रेसनको औषधि अब मैले काम गर्न छाडिसकेँ। मलाई निन्द्रा लाग्दैन रात रातभरि। त्यसैले गाइज, यदि तपाईँहरू पनि जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ, तपाईँको मेहनत र परिश्रमले कमाएको फलबाट आफ्नो आमा बुवाको इच्छा पुरा गरिदिनुहोस् प्लिज। यो कुरा यदि भएन भने हामी समय छँदै यो कुरा हामीले गर्न सकेनौँ भने ठुलो पछुतो हुँदो रहेछ। आज मैले भोगिरहेको छु, मैले पछुतो गरिराखेको छु। एउटा म आफ्नो जीवनलाई मैले एउटा के सम्झेँ भन्दा एउटा माटोको भाँडा हो। माटोको भाँडालाई जति जतन गरेर राख्यो भने त्यति नै त्यसलाई हामीले उपयोग गर्न पाइन्छ, प्रयोग गर्न पाइन्छ। तर त्यसलाई जतन गरेर चलाएनौँ भने त्यो तल खस्ने बित्तिकै फुट्छ, टुक्रा टुक्रा भएर बिग्रिन्छ, छेत्रिन्छ। अनि हामीले अफसोस मात्र गर्छौँ, जा भन्छौँ, तर त्यो फेरि जोडेर जोडिँदैन, फुटेर गयो गयो। मेरो जीवनमा त्यस्तै भयो। समयको गति आफ्नै गतिमा चल्दै गयो। यो कुरा मैले बेलैमा होस पुर्याइदिएको भए मैले के गर्नुपर्छ भनेर मैले सायद आफ्नो परिवारको निम्ति, आफ्नो आमा बुवाको निम्ति, आफ्नो निम्ति मैले के गर्नुपर्छ भनेर मैले सायद दुई पैसा कमाउनतिर लागेको भए सायद मेरो आमाले मेरो पसिनाको कमाइबाट एक छाक भए पनि मिठो मसिनो खानुहुन्थ्यो होला, एक सरो राम्रो लुगा फाटो लाउनुहुन्थ्यो होला। तर म अभागी छोरा मेरो आमाको कोखमा जन्मेछु, जुन मैले मेरो आमालाई एक छाक पनि मैले केही खुवाउन सकिनँ, एक सरो केही राम्रो लुगा फाटो दिनु पाइएन। आज मलाई ठुलो पछुतो भएको छ, म धेरै पस्ताइरहेको छु। प्लिज गाइज, तपाईँहरू यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्था हुनुहुन्छ, आफ्नो आमा बुवालाई नबिर्सनुहोस्। तपाईँको निम्ति तपाईँको आमा बुवाले धेरै मेहनत गर्नुभएको छ। उहाँ कति रात भोकै बस्नुभयो होला, कति रात अनिन्द्र बस्नुभयो होला तपाईँको निम्ति भनेर, मेरो छोराछोरीलाई हुर्काउनुपर्छ भनेर, सही बाटो गर्नुपर्छ भनेर, छोराछोरीको भविष्य सुनौलो भविष्य बनाउनुको निम्ति भनेर कति ती आमा बुवाले तपाईँको निम्ति सपनाहरू साँचेर राख्नुभएको होला। आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँले धन सम्पत्ति कमाउनु भएको छ, त्यो धन सम्पत्ति तपाईँले आफ्नो आमा बुवाको जीवित छँदै यदि तपाईँले आमा बुवाको इच्छा र चाहनालाई पुरा गर्नु भएन भने त्यो केही काम छैन, त्यो सबै बेकार हो। हामीले चाहे जतिसुकै धन सम्पत्ति कमाउन आओस्, ठुला ठुला बिल्डिङ महलहरू ठडाओस्, यी सबै बेकार हुने। यदि हामीले आफूलाई जन्म दिने आमा र बुवाले हामीले एक गाँस, एक छाक मिठो मसिनो र एक सरो लुगा फाटो दिन सकेनौँ भने त्यो सबै धन सम्पत्ति बेकार हो, केही रहेन, केही हुँदैन। हामीले कमाएको बेकार हुनेछ। त्यो व्यक्तिगत हाम्रो स्वार्थको लागि मात्र हुन्छ। त्यसैले गाइज, बिन्ती छ तपाईँले चाहे धन सम्पत्ति कमाउन सक्नुभएको छ या छैन, त्यो तपाईँको आफ्नो ठाउँमा होला। तपाईँले जे जति कमाउनुहुन्छ त्यतिमा तपाईँ सन्तुष्ट हुनुहोस्। आज तपाईँ जुन स्थान हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यो तपाईँको आमा र बुवाको, आमाको कारण, बुवाभन्दा आमाको कारणले तपाईँ आज त्यो अवस्थामा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ। यदि आमाले तपाईँलाई जन्म दिनु नभएको भए आज तपाईँ त्यो स्तरमा, त्यो ठाउँमा तपाईँ पुग्ने थिएन। गाइज, बिन्ती छ, आफ्नो आमा बुवालाई हेला नगर्नुहोस्, आफ्नो आमा बुवाको एकदम ख्याल राख्नुहोस् है। आज म अभागी छोराले मैले आफ्नो आमा बुवाको ख्याल गरेँ। हुन त बुवा त लगभग 22-23 वर्ष, 24 वर्ष अगाडि नै उहाँले संसार छोडेर जानुभयो। त्यति बेला खासै त्यति कुरा ऊ थिएन।
र हाल यतासम्म वृद्ध अवस्थासम्म मेरो आमा रहनुभयो सँगै, तर मैले यो कुरो गर्न सकेन, समयसँग म हिँड्न सकेन। म आफ्नै भावनामा म बगेँ। केही सिक्न लागेपछि मैले एउटा आस्थालाई अपनाएँ, जुन आस्थाद्वारा मैले सेवकाई गर्न गएँ। तर आज त्यो सेवकाईबाट पनि म आज यस्तो अवस्थामा आएँ जुन निराशमाथि झन् निराश भएर म आज यस्तो अवस्थामा छु। अन्तमा हुँदा हुँदा आखिरमा घुम्दै फिर्दै भन्छ नि, चर्खा घुम्दै फिर्दै आफ्नै परिधिमा आउनै पर्छ भन्छ नि। म चारैतिर घुमे फिरे अन्तमा आएर आफ्नै परिधिमा आउनु पर्यो। मैले आफ्नो कर्म गर्नु पर्यो, कर्मको फल लिनै पर्यो। तर आफूले आफ्नो कर्मको फल पाउने बेलामा तर समय बितिसकेछ, धेरै टाढा पुगिसकेछ। जुन मेरो आमा हुनुहुन्न यो संसारमा, यो कुराले पछुताइरहेको छु। त्यसैले प्लिज मलाई जस्तो तपाईँहरूलाई पछुताउनु नपरोस्, पछुतो नहोस्। समय छँदै ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्। आफ्नो आमा बाबा एकदमै ख्याल गर्नुहोस्, आदर गर्नुहोस्। योभन्दा ठुलो पुण्यको कामहरू केही रहेन रहेछ। अरू बाँकी संसारमा केही छैन, सबै स्वार्थको लागि मात्र हो। एक अर्कालाई होच्याउने, गिच्याउने, ताना तान्ने, खुट्टा तान्ने, कम्मर तान्ने, तछार र मछार मात्र हो। सबै स्वार्थ हुन्, सबै भेष हो, मकुण्डधारी मात्र हुन्। प्लिज गाइज, आमा बुवाको राम्रो ख्याल गर्नुहोस्, राम्रो ख्याल गर्नुहोस्। जहाँ गए पनि, जुन ठाउँमा, जुन क्षेत्रमा हामी गए पनि त्यही हो। उच्च निचको, धन सम्पत्तिको, धनी गरिबको, हैन, सुन्दर बेरूप बेसुन्दरताको बीचमा भेदभाव नै रहेछ, पक्षपात नै रहेछ, कहीँ पनि समानता छैन रहेछ। मैले भोगेको यो मेरो भोगाइको अनुभव। त्यसैले जहाँ गए नि, जुन ठाउँमा गए पनि केही हुनेवाला छैन। बस सबैभन्दा ठुलो जन्म दिने आमा बुवा नै ठुलो रहेछ भन्ने कुरा मैले यो कुरा आज यो लगभग 5 दशकपछि मैले यो कुरा बुझेँ। आदरणीय गाइज, तपाईँहरू पनि यो कुरोलाई ध्यान राख्नुहोस्। यो तपाईँले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोबाट तपाईँलाई यो अवश्य नै शिक्षा मिलेको होस् र तपाईँको आमा बुवा जहाँ हुनुहुन्छ, जुन अवस्था हुनुहुन्छ, उहाँ आमाको इच्छा, बुवाको इच्छा सोध्नुहोस्, उहाँहरूको चाहना के छ, उहाँको विचारहरू सोच्नुहोस्। आमा बुवाले कहिले पनि आफ्नो विचारहरू, आफ्नो इच्छा चाहना आफ्नो छोराछोरीमाथि व्यक्त गर्दैनन्, किनकि आमा बाउको दृष्टिमा सधैँभरि छोराछोरी जतिसुकै त्यो उमेरले बढेको होस् न, बालकै नजर आउँदो रहेछ। त्यो भएर आफ्नो बालक छोराछोरीलाई कहिले पनि आफ्नो इच्छा चाहना कहिले पनि व्यक्त गर्नुहुन्न। उहाँहरू आफ्नो मनमा राखिराखेको कुरो हुन्छ। मेरो जीवन मैले भोगेको कुरो हो योहरू। तर हामीले यी कुरो बुझ्नुपर्ने रहेछ। तर के गर्नु, मेरो त समय गइसक्यो, धेरै टाढो गइसक्यो। मेरो जीवनमा यो दोहोऱ्याएर आउने कुरा छैन, सम्भव छैन। तर तपाईँहरूसँग बिन्ती, प्लिज गाइज, तपाईँहरूको त समय छ अझै, कतै तपाईँ चुक्नु भएको त छैन। यदि चुक्नु भएको छ भने आज मेरो भिडियो हेर्नुभएको छ, यो भिडियोको माध्यमबाट तपाईँले अबदेखि आफ्नो आमा बुवाको ख्याल गर्नुहोस्, वास्ता गर्नुहोस्। यही तपाईँहरूलाई भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्। रात धेरै गइसकेको छ, लगभग अब उज्यालो हुन थालिसक्यो होला। हुन्छ, बाई बाई।